आन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की बनेपछि मन्त्री परिषदको गठन गरेको छ, जसमा अर्थ मन्त्रालय रामेश्वर प्रसाद खनालजीलाई, ऊर्जा जलस्रोत तथा सिंचाई भौतिक पूर्वाधार तथा यातायात शहरी विकास मन्त्रालय श्री कुलमान घिसिङजीलाई, गृह कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय श्री ओम प्रकाश अर्यालजीलाई। सबैभन्दा पहिला कुरा गरौँ अर्थ मन्त्रालयको मन्त्री श्री रामेश्वर प्रसाद खनालजीको। उहाँ अर्थशास्त्री हुनुहुन्छ। उहाँ नेपाल सरकारको अर्थ सचिव भएर पनि काम गर्नुभएको हो र उहाँको छवि एउटा क्लिन छवि हो, सफा छवि हो भनेर अहिलेसम्म कुनै पनि भ्रष्टाचारमा संलग्न नभएको व्यक्तिमा उहाँको नाम जोडिन्छ। उहाँसँग हामी आशा पनि राख्न सकिन्छौँ कि उहाँ आफ्नो मन्त्रालयमा सुधार ल्याउनुहुन्छ, उहाँ आफ्नो मन्त्रालयलाई भ्रष्टाचार मुक्त बनाउनुहुन्छ भने हामी आशा गर्न सकिन्छ। किनभने यो सबै मन्त्रालय हामीलाई एक्सपिरियन्स भएको पर्सनलाई मात्र, बिना एक्सपिरियन्स बिना अनुभव भएको व्यक्तिलाई दिँदा हामीलाई नेपालीलाई घाटा नै हुनेछ। किनभने कुनै पनि सेक्टरको अनुभव भएको व्यक्तिलाई नै त्यो सेक्टर दिँदा राम्रै हुन्छ भने उहाँ अर्थशास्त्री हुन्छ, उहाँ फाइनेन्सको डिपार्टमेन्टमा उहाँ धेरै राम्रोसित काम गर्नुभएको पनि हो। राजस्व सुधारको एउटा नीति बनाउनु भएको थियो भने उहाँको जुन विगत छ त्यो क्लिन छ र उहाँको काम गर्ने शैली पनि एउटा डिफ्रेन्ट शैली हो र उहाँ यो पदको लायक पनि हुनुहुन्छ। त्यसपछि कुरा गरौँ हामी ऊर्जा जलस्रोत तथा सिंचाई भौतिक पूर्वाधार तथा यातायात शहरी विकास मन्त्रालयको मन्त्री श्री कुलमान घिसिङजीको। त हामी कुलमान घिसिङजीको व्यक्तित्वबाट हामी अवगत नै छौँ सबै नेपाली। उहाँ एउटा साफ छवि, एउटा क्लिन छवि भएको व्यक्ति हुनुहुन्छ। उहाँलाई उज्यालोको नायक भनेर पनि हामी सबै नेपाली चिन्ने गर्छौँ र उहाँ आफ्नो सेक्टरमा सुधार गर्नुहुन्छ भन्ने आशा पनि राखेको छौँ र उहाँले पनि कुनै पनि सेवा सुविधा नलिने निर्णय गर्नुहुन्छ र त्यसपछि डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम उठाउनको लागि नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। त्यसपछि हामी कुरा गरौँ गृह मन्त्रालयको ओम प्रकाश अर्यालजी। त उहाँ एडभोकेट हुनुहुन्छ र उहाँ यो सबै डिपार्टमेन्टमा सल्लाहकार र उहाँ पूर्वमा बालेन्द्र शाहजीको सल्लाहकार पनि हुनुहुन्थ्यो, कानुनी सल्लाहकार पनि हुनुहुन्थ्यो भने उहाँसँग पनि हामी आशा राख्न सकिन्छौँ कि उहाँ पनि गृह कानुन न्याय तथा संसदीय मामिला समितिलाई पनि सुधार गर्नुहुन्छ, आशा नै गर्न सकिन्छ। हामीले कुनै पनि व्यक्तिको मनको कुरा जानेको छैनौँ, त्यो व्यक्ति मनबाट के सोचिरहेको छ हामीले हेरेको, हामीले विगतको त्यसको कामदेखि नै हामी उहाँको व्यक्तित्व भन्ने गर्छौँ कि उहाँ यस्तो हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ भनेर हामीले आशा गरेर र हामीले जुन सोच सोचेको थियो, जेनजेडको आन्दोलनको सङ्कल्प थियो कि भ्रष्टाचार मुक्त होस् नेपाल भनेर एउटा उहाँहरूको मेन उद्देश्य नै थियो। त्यो हामीले यो सबै मन्त्री, प्रधानमन्त्री सुशीला कार्की र सबै यो बनेको तिनैबाट मन्त्रीसँग हामी आशा राख्न सक्छौँ। विश्वास पनि छ हामीहरू कि विश्वास पनि छ कि भ्रष्टाचार मुक्त नेपाल बनाउनमा उहाँ पाइला राख्नुहुन्छ र उहाँ छोटो कार्यकालमा त बढी नभएर पनि केही राम्रो गरोस् भन्ने आशा पनि राखेको छौँ। र भ्रष्टाचार मुक्त नेपाल भयो भने सबै नेपाल एउटा समृद्ध नेपाल र एउटा नयाँ नेपालको निर्माण हुन्छ। भ्रष्टाचार एउटा जुन छ नि यो देशलाई खोक्ला गर्ने काम गर्छ। भ्रष्टाचार नै खतम भयो भने देश सुधारको तर्फ, देश निर्माणको तर्फ लाग्नेछ भने हामी यो प्रधानमन्त्री सुशीला कार्की, रामेश्वर प्रसाद खनालजी, कुलमान घिसिङजी, ओम प्रकाश अर्यालजीसँग हामी आशा राखेको छौँ उहाँ आएपछि यो सबै सेक्टरमा, यो सबै मन्त्रालयमा भ्रष्टाचार हुँदैन र यो सबै सेक्टर गरिब जनताको, गरिब भोटरको, आम जनताको आवाज सुनेर काम गर्नुहुन्छ। यति आशा गर्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। जय नेपाल, जय मधेस।